धमलाको बाबा बन्नुपर्छ।
यो चाहिँ सुमन कार्की युट्युब च्यानलमा छ। Thank you.
धमलाको बाबा बन्नुपर्छ।
यो चाहिँ सुमन कार्की युट्युब च्यानलमा छ। Thank you. प्रोग्राममै अब सुन्ने, नाच्ने, अब माथि उड्ने मात्रै एउटा कार्यक्रम बाँकी छ।
ज्यूलाई अहिले तपाईँको कमेडी दरबारमा चाहिँ तपाईँको हेर्ने भने कमेडीको नाममा चाहिँ दुई अर्थी शब्दको चाहिँ बाढी नै आएको छ भनौँ न, होइन? त्यसरी छ। अनि तपाईँको हेर्ने हो भने चाहिँ त म्याकुरीज्यूले चाहिँ एउटै विषयलाई चाहिँ जहिले पनि उठान गर्नु भएको छ, जहाँ चाहिँ आफ्नै व्यक्तिगत विषयलाई उठाउनु भएको छ, डिभोर्सको विषयलाई। यसरी यो एउटै विषयलाई लिएर उठाउने अनि हाँस्नेको नाममा दुई अर्थी शब्दको बाढी लिएर आउने गर्नु भएको छ। अब यो फ्लाइ नेपालले आयोजना गरेको कार्यक्रममा पनि त्यही हो कि केही फरक हो?
हजुरलाई यो प्रश्नको लागि thank you so much है। हाम्रो यो प्रोजेक्ट के हो भने दर्शकको फिडब्याक के हो त्यसरी नै हामी सुधार गर्दै जाने हो।
धन्यवाद। मेरो डिभोर्सको काण्डपछि सबैभन्दा बढी क्यामेरा देख्न पाइरहेको छ, होइन? मैले चाहिँ अहिले नयाँ जिन्दगी बाँचिरहेको छु जस्तो लाग्छ पछिल्लो समय। राम्री देखेको कर्मैमा रहेछ मेरो दुई तिलेको। अहिले एउटा पनि छैन म्याकुरी।
सबैजनालाई सबैको बिहा सबै मिठाई होला होइन। यस्तो छ, धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई, त्यसपछि फ्लाइ नेपाललाई होइन।
स्वागत गर्छु। यहाँभन्दा पहिला भएको कार्यक्रमलाई मध्यनजर गरेर थोरै केही भनिदिनु र सँगसँगै के छ?
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावमा नमस्कार। अनि सर्वप्रथम धेरै धेरै बधाई छ विनोद सरलाई, यति धेरै क्यामेरा एकै ठाउँमा जुटाउन सफल हुनुभएकोमा। मलाई चाहिँ विनोद सरले सानो भेटघाट छ आउनु न भन्नुभएको थियो। आउँदाखेरि त म झसङ्ग भएँ यत्रो क्यामेरा देखेर। सानो भेटघाटमै यस्तो राम्रो माहौल छ। फ्लाइ नेपालको विषयमा धेरै कुरा गरिरहन आवश्यक छैन, किनकि फ्लाइ नेपालले आफै नै प्रमाणित गरिसकेको छ यो कस्तो कम्पनी हो, कस्तो इभेन्टहरू गर्छ भनेर। यस अगाडि अब हाँस्छ अमेरिका, त्यस पछाडि नाच्छ अमेरिका, अहिले त अब तिन चारवटा प्रोग्राममै अब सुन्ने, नाच्ने, अब माथि उड्ने मात्रै एउटा कार्यक्रम बाँकी छ, होइन? अब यो तिनवटा प्रोग्रामलाई धेरै धेरै शुभकामना। अब हाँस्छ अमेरिका नामक प्रोग्राममा चाहिँ हामी 8जनाको टोली, जम्बो टोली गएका थियौँ। एकदमै गजबको प्रोग्राम गरेर फर्क्यौँ। अनि त्यस पछाडि फ्लाइ नेपालले अब नाच्छ प्रोग्रामहरू गर्नुभयो। वेल, एकदमै दामी प्रोग्राम हुन्छ। अनि म्यामलाई पनि धेरैभन्दा धेरै बधाई छ दरबार टिम सँगसँगै बद्री दाई लगायत अब प्रदीप सर लगायत सबैजना टिमलाई। त्यही हो कुरा, प्रोग्राम गजब होस्, धेरै धेरै शुभकामना। फ्लाइ नेपालले यसरी नै हाम्रो कलाकार र दर्शकलाई जोड्दै जाओस्, यो फ्लाइ गर्ने यात्रा कन्टिन्यू रहोस्। विनोद सरलाई धेरै धेरै शुभकामना। Thank you.
धमलाको बाबा बन्नुपर्छ।
यो चाहिँ सुमन कार्की युट्युब च्यानलमा छ। Thank you.
ज्यूलाई अहिले तपाईँको कमेडी दरबारमा चाहिँ तपाईँको हेर्ने भने कमेडीको नाममा चाहिँ दुई अर्थी शब्दको चाहिँ बाढी नै आएको छ भनौँ न, होइन? त्यसरी छ। अनि तपाईँको हेर्ने हो भने चाहिँ त म्याकुरीज्यूले चाहिँ एउटै विषयलाई चाहिँ जहिले पनि उठान गर्नु भएको छ, जहाँ चाहिँ आफ्नै व्यक्तिगत विषयलाई उठाउनु भएको छ, डिभोर्सको विषयलाई। यसरी यो एउटै विषयलाई लिएर उठाउने अनि हाँस्नेको नाममा दुई अर्थी शब्दको बाढी लिएर आउने गर्नु भएको छ। अब यो फ्लाइ नेपालले आयोजना गरेको कार्यक्रममा पनि त्यही हो कि केही फरक हो?
हजुरलाई यो प्रश्नको लागि thank you so much है। हाम्रो यो प्रोजेक्ट के हो भने दर्शकको फिडब्याक के हो त्यसरी नै हामी सुधार गर्दै जाने हो होइन। र आजभोलि हजुरले रिसेन्ट एपिसोड्सहरू हेर्नुभयो भने हाम्रोमा त्यो धेरै कम भएको छ होइन। र यो कुरा म्याकुरी सरको आफैमाथि रोस्ट गरेको कुराहरू होइन, यदि हाम्रो सो त्यति नचलेको भए चाहिँ रोस्टले गर्दा नचलेको हो कि भन्न अनुमान लगाउन सकिन्थ्यो। तर सिन्स हाम्रो रुचाइरहेको छ यो कन्टेन्ट भन्नुको मतलब त त्यो रोस्टलाई पनि अलिकति लिएको हो कि भन्ने कुरा।
तपाईँहरूले गेस्टलाई बोलाउनुहुन्छ, कमेडीको नाममा गेस्टहरूलाई बोलाउने अनि गेस्टहरूलाई नै रोस्ट हान्दाखेरि चाहिँ यसले के अर्थ राख्छ?
तर यो हाम्रो सो मात्रै पहिलो सो त मलाई हो जस्तो लाग्दैन जहाँसम्म छ, जहाँ रोस्ट हुने। जस्तै पहिला यही फर्मेटको यही सोको एपिसोडहरू पनि हजुरले केलाएर हेर्नुभयो भने त्यहाँ पनि यही किसिमको फर्मेट हुन्थ्यो, यही किसिमको कन्टेन्टहरू हुन्थ्यो होइन। र अब हामीले गर्दा चाहिँ अलिकति असहज किन देखेको कुरामा चाहिँ हामी पनि अलिकति दङ्ग छौँ। तर भन्दै फेरि हजुरले भने जस्तै फिडब्याकहरू आएको छौँ, हामी त्यसमा सुधार चाहिँ गरि नै रहेको छौँ। Thank you, thank you.
Next please.
धन्यवाद। मेरो डिभोर्सको काण्डपछि सबैभन्दा बढी क्यामेरा देख्न पाइरहेको छ होइन। मैले चाहिँ अहिले नयाँ जिन्दगी बाँचिरहेको छु जस्तो लाग्छ। पछिल्लो समय धेरै उतार चढावहरू भोगेर त्यहाँबाट पार गर्दैछु म। र त्यसको अपर्च्युनिटीको रूपमा पछिल्लो समय कमेडी दरबारमा मलाई आबद्ध गर्नुहुने विक्की सरलाई, विशेष गरी श्रद्धाजीलाई, दुवैजनालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मलाई पनि समावेश गर्नुहुने विनोद सरलाई त झन् धेरै धेरै धन्यवाद। अहिले होइन, भिजा लागेपछि मात्रै। र के भनौँ अब भरपुर के कहाँ म के जाओस् त हौ, हँसाउन के हँसाउन, गीत गाइदिउँ थोरै होइन, हँसाउनु।
गाउँछ अर्कै छ त्यहाँ।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको पियारे। राम्री देखेको कर्मैमा रहेछ मेरो दुई लेखेको। अहिले एउटा पनि छैन। ठिक छ, अब भरपुर कोसिस रहनेछ हामी जहाँ गए पनि हँसाउनलाई, होइन विकी सर? हो, हुनसक्छ। हामी सकेसम्म बेस्ट गर्ने कोसिस गर्नेछौँ हरेक प्रोग्रामहरूमा। र यो नयाँ जिन्दगी बाँचिरहेको छु म। अब यसलाई भर्खर जन्मेको जस्तो लागिरहेछ मलाई त, अहिले भर्खर सुरु हुँदैछ मेरो करियर जस्तो फिल भइरहेछ। Thank you so much सबैजनालाई, धेरै के बोल्नु।
सक्छ हैन। सो त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई गाउँघरको याद आउँछ, गाउँघरमा गाइने भाकाको याद आउँछ हैन, अब आफ्नो खेतीपाती सबै कुराहरू आफूले सम्झनामा भएका कुराहरू याद आउँछ। र अनि अर्को पनि कर्तव्य के भने हामी परदेशी रहँदाखेरि हामीसँग हाम्रो परिवारको सङ्ख्या बढ्दै गएको हुन्छ, नयाँ पुस्ताहरूले पनि केही चिजहरू चाहिँ संस्कार सिकाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ खासमा यो एउटा अभियानको रूपमा हामीले गरेका थियौँ। अहिले मलाई लाग्छ धेरैजना आयोजकहरू, धेरैजना हाम्रै जुन कार्यक्रम हेरेर हामीलाई प्रोत्साहन गर्नुभएको छ, उहाँहरूले भन्नुहुन्छ कि अब आउने कार्यक्रमको बारेमा के हो भनिरहँदाखेरि मलाई के लाग्यो भने पक्कै पनि हामीले एउटा यहाँहरूको जुन सहयोग छ, तपाईँले हालेको न्युजहरू मैले भेटेसम्म चाहिँ मैले यहाँ गएर कतिपय चाहिँ अब टिमले त्यो चिजहरू नभेटेर नहालेको पनि हुनसक्छ, त्यसमा चाहिँ म माफी चाहन्छु। हजुरहरूले कभरेज गरेको कुराहरू ठाउँ ठाउँमा पुग्छ, अमेरिकाको कुना कुनामा पुग्छ, नेपाली भाषीहरूको बिचमा पुग्छ, नेपाली मात्रै नभएर नेपाली भाषा बोल्ने र बुझ्नेहरूको बिचमा पुग्छ। त्यसले गर्दाखेरि यहाँहरूको सधैँभरि म मुक्त कण्ठले प्रशंसा गर्छु र जुन तरिकाले उहाँहरूले सहयोग गर्नुभएको छ र जसरी यो हजुरहरूको माध्यमबाट सबैको ठाउँमा पुगेको छ। र म अहिले क्रमैसँग म यो माइक यहाँ उपस्थित हाम्रो सम्पूर्ण कलाकार साथीहरूलाई म माइक दिन्छु। सबैभन्दा सुरुमा त्यस पछाडि हामी समयमै सक्छौँ, समयमा सकिसके पछाडि हामी हाइटी ओपन गर्छौँ। म सबैभन्दा सुरुमा प्रदीप प्रधानजीलाई म दिन्छु दुई शब्द। सँगसँगै हजुरले बाहिर त हामीले टिभीमा अथवा सञ्चार माध्यममा देखेका कुराहरू केही छन् भने पनि अलिकति थोरै टुक्का जोड दिनलाई पनि अनुरोध गर्दछु। सुरुमा प्रदीप प्रधान।
हस्, धेरै धेरै आभार यहाँलाई फ्लाइ नेपाल र आदरणीय विनोद सर अनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्छु। जीवनको सम्भावना नै त्यही हो, हामी जहाँ पुगे पनि फर्किन सक्छौँ। जीवनको एउटा मिठो परिभाषा हो त्यो, हामी जहाँ पुगे पनि फर्किन सक्छौँ। र अर्को जीवनको अर्को एउटा परिभाषामा अट्याउँछ कि हामी सम्बन्धलाई विस्तार गर्न सक्छौँ अथवा हामी प्रेम गर्न सक्छौँ। त्यो जीवन रहँदासम्म सम्भव छ। र तपाईँको प्रेम यति बेला नेपाली साहित्यमा पनि पर्नुको आफैमा एउटा सुखद कुरा।
तपाईँलाई हार्दिक आभार पनि व्यक्त गर्छु। र हामीले बोलिरहेका कुराहरू सम्बन्धित ठाउँमा पुग्नु अर्को मिठो कुरा हो। हामीले गरिरहेका दुःखहरू सम्बन्धित ठाउँमा पुग्नु अर्को सुखद कुरा हो। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई पनि म आभार व्यक्त गर्छु। हुन्छ, म एक लगाइहाल्नु हो है। हस्, म प्रयास गर्छु। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। हस्, धेरै धेरै आभार। र एउटा लाइन मात्र सुनाउँछु म यसमा। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडै हुन्थ्यो। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडे हुन्थ्यो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो बिचमा मैले मेरो एकदमै नजिकको मित्र विकास खतिवडा, जसले पहिलोचोटि अब हाँस्छ अमेरिका गर्दाखेरि यहाँले सहजकर्ताको भूमिका खेल्नु भएको थियो, हजुरलाई आइदिन अनुरोध गरेँ। म दायाँ जाउँ कि बायाँ जाउँ भने ए ल, अब मैले माइक विकी सँगसँगै मिस पबी हुँदै यता हाम्रो अब हाँस्छ अमेरिका टूको भाग 2 को कलाकारहरूलाई अब आफ्नो परिचय केही भन्न मन लागेको कुराहरू सँगसँगै केही भन्न मन लाग्यो भने हजुरहरू फ्री हुनुहुन्छ है, समय हजुर।
हेलो, सबसे पहिला त विनोद सरलाई thank you so much है, हामीलाई एउटै ठाउँमा भेला गरेर यसरी एउटा आशा एउटा सपना हाम्रो पुरा गर्ने अवसर दिनुभएको छ। र अर्को कुरा चाहिँ यत्रो दिग्गज व्यक्तित्वहरूको माझमा सँगै बस्न पनि एउटा अवसर दिएकोमा thank you so much म्याकुरी बाहेक। अनि यसरी नै अब हामीलाई विदेशबाट धेरै मायाहरू आएको थियो होइन, विदेशबाट धेरै माया आएको थियो, धेरै माया कमेडी दरबारलाई यति छोटो अवधिमा यति धेरै माया गरिदिनु भयो। र हामी त्यो विदेशमा बसेको मान्छेहरूसँग चाहिँ कसरी डाइरेक्ट कनेक्ट हुन सक्छौँ त भनेर सोचि नै रहँदा चाहिँ विनोद सर एउटा पुल भएर आइदिनु भएको छ, त्यसको लागि thank you so much हजुरलाई पनि होइन। र यही भन्दा म मेरो कमेडी दरबारको जसले गर्दा कमेडी दरबार चलेको छ म मेरो श्रेय लिँदैन है, उहाँहरूलाई माइक दिन चाहन्छु। सबसे पहिले त मिस पबी।
पश्चिमेली भाषामा बोल्नु। नमस्ते सबैजनालाई, सबैको बिहा सबै निकै होला होइन। यसमा धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई, त्यसपछि फ्लाइ नेपाललाई होइन। के अरे कमेडी दरबारकै बारेमा बोलौँ न, अर्को बारेमा के बोल्नु पऱ्यो, कमेडी दरबारबाट गइरहेछौँ भनेर कमेडीकै बारेमा बोलौँ। धेरै धेरै धन्यवाद, यति एकदमै हृदयदेखि धन्यवाद हाम्रो कमेडी दरबार टिमलाई र विनोद सरलाई। त्यसपछि अमेरिका जान पाउँदा, गएको त छैन है अहिले, जान पाउँदा चाहिँ एकदमै खुसी छौँ हाम्रो टिम सबै। त्यति नै भन्न चाहन्छु। कमेडी जति तपाईँहरू अहिले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु हुन्छ भन्ने आश छ। मलाई धेरै बोल्नु नि आउँदैन। Thank you so much.
नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि एकदम स्पेसल thanks हाम्रो विनोद सर र फ्लाइ नेपालको टिमलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले दर्शकहरूले कमेडी दरबार एकदमै मन पराउनु भएको छ र हामी कमेडी दरबार मार्फतबाटै हामी विनोद सरसँग एकदम सहकार्य गरेर हामी अमेरिका अब हाँस्छ अमेरिका टुर गर्दैछौँ, एकदमै खुसी लागिरहेको छ। त्यही नै हो, अरू त खासै केही छैन। मेरो अस्ति म किसमिस बनेको थिएँ ऋषि धमलाको छोरा, मलाई विनोद सरले अघि थोरै एउटा जाओस् भन्दै हुनुहुन्थ्यो।
नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। मेरो जिन्दगी अचम्मको छ।
बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people. एकदमै धेरै धन्यवाद।
मैले यो बिचमा जोड्दै थिएँ, सुमन कार्की अब हाँस्छ अमेरिकाको प्रमुख पात्र।
सिट चेन्ज गरौँ न, अडियो आएन कि
हामीले हुन त अब नाच्छ अमेरिकाको टिमलाई पनि इन्भाइट गरेका थियौँ, उहाँहरू कोही फ्लाइटमा कोही कता कार्य व्यस्तता, त्यसले गर्दा सर आउनुभयो, खुसी छौँ हामी।
कोही बस्दै
अब माइक कन्टिन्यू।
अझ सेन्टरमै बसेको भए ठिक हुन्थ्यो।
नमस्कार, सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो अनि स्पेसली विनोद दाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद।
अलिक ठुलो स्वरले बोलौँ है, केही सुन्दैन है।
साउन्ड आइरहेको छैन?
एकदम सकेसम्म ठुलो स्वरले बोलौँ है।
होइन, म वाइबा होइन, म्याथी लगाएदेखि
सिट चेन्ज गरौँ न बरु।
ओके, सबैलाई धन्यवाद, विनोद सरलाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ अमेरिका 2 लिएर हामी जान पाउँदा हामीलाई पनि खुसी लागिरहेको छ।
सेन्टरमा बसेको भए अझ ठिक हुन्थ्यो।
पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, बिन्ती हामीलाई जसरी भेटा लगाइदिनु होला।
टिकटकमा।
ओके, हामी बजै दाइसँग छौँ, कलाजी हुनुहुन्छ।